गुँरास नानी आज एक्लै? सुरेश बाबु चाहिँ खै त? सुरेश त मामा घर गएको छ। ल मामा घर गए रे, हिजो अस्ति यतैतिर मोटरसाइकलमा घुमिराखेको देखेँ।
ए उठाले रे देवा, उठाले रे बाबा।
मेरो पालोमा तैँले रत्न पार रत्न पार गर्नुपर्छ। जा। को आयो? एउटा लोक सेवा आयो। साला योसँग खल्तीमा सुक्को दाम छैन, चस्मा लाएर स्टाइल दिनु परेको छ। आज चाहिँ ओ महाशय, आज चाहिँ तेरो इन्टरभ्यू कहाँ कहाँ छन्? चार पाँच ठाउँ छ। इन्टरभ्यू चाहिँ जहिले पनि दिन्छ, जसले पनि पास चाहिँ हुने होइन।
क्या एक्टिङ कर रहा है। वाह।
तपाईँलाई फिल्ममा पनि अफर आएको अरे भनेको सुनेको थिएँ नि, के यो साँचो हो, सत्य हो?
अफकोर्स, यो मेरो हजुर, आएकै हो।
आएकै हो? कुन फिल्मबाट, कुन निर्देशकले गर्नुभएको थियो?
प्रेम गीत 3बाट आएको थियो।
ए, प्रेम गीत 3बाट हजुर।
हजुर।
Oh my God! Wow!
हजुर, डाइरेक्टर पवन कार्की हुनुहुन्छ।
अनि तपाईँ के भन्नुभयो, फिल्ममा खेल्ने हुनुभयो कि नखेल्ने हुनुभयो कि खास के भयो त्यहाँ?
स्टार्टिङमा त मलाई प्रेम गीत 3को अफर आएको थियो। यो अफरलाई चाहिँ मैले रिजेक्ट गरिदिएँ। होइन, अहिले
किन रिजेक्ट गर्नुभयो?
मेरो एउटै समस्या छ, मैले अफिसमा काम गर्छु होइन, त्यसैले पनि मैले अब आज मलाई भन्नुभयो होइन, भोलिदेखि सुटिङमा हिँड्नुपर्ने भएकोले त्यो एकदमै।
मस्त जोक मारा रे, या हाँस रे हलकट हाँस।
जस्तै तपाईँले कुनै नेपाली फिल्म क्षेत्रभित्रको हिरोसँग डेटिङ जा भन्नु भने चाहिँ कसलाई रोज्नुहुन्छ?
डेटिङ? अनमोल। उहाँ बोल्न त हुन्छ।
है?
उहाँसँग कुराकानी हुन्छ तपाईँको?
कुनै बेला हुन्छ, उहाँको टाइम भएको बेला हाई हेलो गर्नुहुन्छ उहाँले।
केमा बोल्नुहुन्छ?
फेसबुकमा।
फेसबुकमा।
हजुर।